आज हामीले यो क्वान्टिटी एनालाइसिस अन्तर्गतको च्याप्टरमा रहेको प्रब्लमलाई म सल्भ गर्न खोजिरहेको छु र योभन्दा अगाडिको भिडियोमा मैले मिनिम्याक्सहरूको अथवा म्याक्सिम्याक्सको बारेमा छलफल गरेको थिएँ र आज म यो 2068 सालमा सोधेको प्रश्न छ, यसमा सबै कुरा छ है। जस्तो म्याक्सिम्याक्स क्राइटेरियाबाट हामीले डिसिजन गर्नुपर्ने, अनि त्यसपछि मिनिम्याक्स रिग्रेट क्राइटेरियाबाट गर्नुपर्ने र पेसिमिस्टिकबाट गर्नुपर्ने। अब यहाँ कुरा के बुझौँ भन्दाखेरि यो म्याक्सिम्याक्सलाई कहिले कहिले अप्टिमिस्टिक पनि भन्छ है, यो कहिले कहिले यसको नाम चाहिँ अप्टिमिस्टिक पनि भन्छ है, यो म्याक्सिम्याक्सलाई अप्टिमिस्टिक पनि भन्छ। अनि यो पेसिमिस्टिक भनेको चाहिँ यसलाई यो चाहिँ हाम्रो म्याक्सिमिन पनि हो, यो म्याक्सिमिन पनि हो क्या हैन, यो म्याक्सिमिन भनेको चाहिँ पेसिमिस्टिक हो। जस्तै यहाँनिर यसले के भनेको भन्दाखेरि maximum of maximum, maximum of म्याक्सिममले म्याक्सिम्याक्स भन्छ, त्यसलाई अर्को भाषामा अप्टिमिस्टिक भन्छ। अनि यो भनेको कस्तो नि म्याक्सिमम अफ मिनिमम, यो मिनिममहरूको पनि म्याक्सिममलाई अर्को शब्दमा पेसिमिस्टिक भन्छ। र त्यसपछि यो मिनिम्याक्स पनि भन्छ, यसलाई अर्को भाषामा रिग्रेट पनि भन्छ, यसलाई लस टेबल पनि भन्छ, यो लस हो क्या। अब यसको मिनिङ चाहिँ कस्तो हो भन्दाखेरि यहाँनिर जस्तो यो म्याक्सिमम अफ म्याक्सिमम भनेको चाहिँ म्याक्सिममहरूको पनि म्याक्सिमम, यो चाहिँ प्रोफिटमा हुन्छ। अनि म्याक्सिमिन भनेको चाहिँ मिनिमम प्रोफिटहरू मध्येको म्याक्सिमम भन्ने हुन्छ। अनि मिनिम्याक्स भनेको चाहिँ म्याक्सिमम लस, घाटा, म्याक्सिमम घाटाहरू मध्येको चाहिँ मिनिमम लिनु पर्यो, किनभने नाफा चाहिँ म्याक्सिमममा जानु पर्यो, लस हुनै पर्यो, घाटा हुनै पर्यो भने चाहिँ मिनिमममा जानु पर्यो। त्यही कारण यो मिनिमम अफ म्याक्सिमम, म्याक्सिममको मिनिममको अर्थ के हो? लस, घाटा। घाटा चाहिँ हामीले त्यस प्रकारले छनौट गर्नु पर्यो। म यो एउटै भिडियोबाट हामी अरू पनि मिल्ने खालको होइन, यस्तो अरू अरू टाइपमा पनि आइरहेको छ, यो एउटै भिडियोबाट हामी गर्छौँ। अब यहाँबाट हेरौँ है त, हामीले यो चाहिँ एउटै टेबलबाट हुन्छ, यो म्याक्सिम्याक्स र मिनी, यो म्याक्सिमिन चाहिँ एउटै टेबलबाट हुन्छ। अनि यो मिनिम्याक्स चाहिँ घटाउनु पर्ने हुनाले यसको लागि चाहिँ हामीले छुट्टै टेबल बनाउनु पर्ने हुन्छ। कहिलेकाहीँ यसले के गर्छ भन्दाखेरि यो नम्बर 1मा म्याक्सिम्याक्स राख्छ, नम्बर 2मा मिनिम्याक्स राख्छ, नम्बर 3मा म्याक्सिमिन राख्छ। तर एन्सरहरू यो त त्यसरी भयो भने पनि 1 र 3 को एन्सर एउटै टेबलबाट आउँछ, नम्बर 2 को एन्सर फरक टेबलबाट आउँछ र एन्सर भरि लेख्दाखेरि चाहिँ त्यसलाई मिलाएर राख्नुपर्छ है। अब हाम्रो यहाँ के हुन्छ भन्दाखेरि यहाँ है त, यो म्याक्सिम्याक्स र म्याक्सिमिन चाहिँ यही टेबल हुनुपर्छ। तर यसमा ध्यान दिनुपर्ने कुरा चाहिँ हाम्रो के हुन्छ भने यो सिधा चाहिँ कसको हुनु पर्यो भने नि स्ट्राटेजी हुनु पर्यो। यो एन भनेको चाहिँ state of nature, state of nature भनेको एन पनि लेख्छ, डिमान्ड पनि हुन्छ हैन। डिमान्ड भनेको चाहिँ ग्राहकहरू, जस्तै हामीले आज कतिजना ग्राहक आउँछ भन्ने कुरा हामीले अलरेडी डिसिजन गर्न सक्दैनौँ। यो चाहिँ स्टेट अफ नेचर भनेको भविष्यमा भर पर्ने कुरा हो। त्यही कारण यसलाई हामीले डी भनेको डिमान्ड भयो, त्यसलाई हामीले स्टेट अफ नेचर भन्छौँ। एस भनेको स्ट्राटेजी, हामीले गर्ने एक्सन, रणनीति हो। र जहिले पनि हामीले चाहिँ यो सिधा चाहिँ के लिनु पर्यो भन्दाखेरि यसमा चाहिँ हाम्रो यो रणनीतिहरू होइन, यो स्ट्राटेजीहरू मध्येमा कुन चाहिँ राम्रो हो भनेर छान्नु पर्ने हुनाले हाम्रो स्ट्राटेजीबाट जानुपर्छ। अनि भरे चाहिँ यहाँनिर अहिले मैले गर्नुभन्दा अगाडि यहाँ एउटा यहाँनिर जानकारी गराउँदैछु है। अब यो कोठा चाहिँ खुत्रुकै सार्नुपर्छ हामीले है। अनि त्यसपछि यसलाई के गर्नु पर्यो भन्दाखेरि यो म्याक्सिम्याक्समा चाहिँ के गर्नुपर्छ भने यो लाइनको सबैभन्दा म्याक्सिमम भेल्यु कुन हो भन्दाखेरि 400। यो लाइनको सबैभन्दा म्याक्सिमम भेल्यु भनेको 440। यो लाइनको सबैभन्दा म्याक्सिमम भेल्यु भनेको 480। यो लाइनको सबैभन्दा म्याक्सिमम भेल्यु भनेको 520। यो लाइनको सबैभन्दा म्याक्सिमम भेल्युको 560। अब म्याक्सिममको पनि म्याक्सिमम भनेको चाहिँ 560 हुनाले हाम्रो म्याक्सिम्याक्स क्राइटेरिया अनुसार चाहिँ हामीले S5 अथवा S14 X5 भनेको 14, यसलाई छान्नुपर्छ है, यसलाई छान्नुपर्ने हुन्छ। अब त्यस्तै मिनिमम, यो सबै मध्येमा मिनिमम भनेको 400, यो सबैको मिनिमम भेल्यु भनेको 380, यो सबैको मिनिमम भेल्यु भनेको 360, यसको सबैभन्दा मिनिमम भेल्यु भनेको 340, यसको मिनिमम भेल्यु भनेको 320। अब हाम्रो मिनिममको पनि म्याक्सिमम चाहियो भनेपछि त 400 पर्छ क्या। त्यस कारणले हाम्रो सबैभन्दा नाफा कम्ती कम्ती मध्येको नाफा धेरै चाहिँ 400 हुनाले त्यो स्थिति अनुसार चाहिँ हामीले यसलाई छान्नुपर्छ हैन। यस्तो टाइपको हुन्छ क्या। अनि यो मिनी म्याक्सको लागि चाहिँ फाल्टै टेबल बनाउनु पर्ने हुन्छ है। अनि त्यो फाल्टै टेबलको बारेमा म एकछिन कुरा गर्छु। पहिला चाहिँ यसलाई म यो नम्बर 1 र 2 को चाहिँ एउटै टेबलबाट सकिन्छ है। यो म 2068 को गर्न खोजिरहेछु। यो चाहिँ हाम्रो क्वान्टिटी एनालाइसिस अन्तर्गतको च्याप्टरमा पर्छ है। अब यो हामी टेबल बन्ने क्रममा अब हाम्रो यता स्ट्राटेजी, यता स्टेट अफ नेचर 1 2 3 4 5 वटा पर्ने भएको हुनाले यसलाई हामीले के गर्नुपर्छ भन्दाखेरि अब हेर्नु है त, सुरुमा यो माथि हेडिङ स्टाइलको एउटा यस्तो यस्तो एउटा बनाऊँ होइन, यसलाई यस्तो प्रकारको यसलाई बनाऊँ एउटा। अनि यसलाई हाम्रो 5वटा मात्रै जान्छ, त्यस्तो धेरै लामो पनि तान्नु परेन होइन। यसलाई यस्तो बनाएपछि अनि अब यसलाई हामीले यस्तो बनाउँदा पनि भएन, यसलाई यस्तो काट्यौँ भने अनि अब हाम्रो डिमान्ड चाहिँ यता हुनुपर्छ, स्टेट अफ नेचर यता हुनुपर्छ है। अब यहाँ नेचर लेख्नु भ्यायो भने भ्यायो, भ्याएन भने यसलाई पनि हामीले एन लेखौँ, यसलाई हामीले स्ट्राटेजी लेख्नु पर्यो होइन, स्ट्राटेजी लेख्नु पर्यो। अब यसको एन 10 11 12 होइन, यसलाई 13 अनि यहाँ 14, अलिकति यहाँ ठाउँ चाहिन्छ है। N1, यसलाई N2, यसलाई N3, N4, N5 भनेको स्टेट अफ नेचर जसलाई हामी कन्ट्रोल गर्न सक्दैनौँ होइन। S1 भनेको 10, S2 भनेको 11, S3 भनेको 12, S4 भनेको 13 र S5 भनेको चाहिँ 14। अहिले मैले कोठा बनाएँ। अब मैले यस्तो कोठा बनाएँ कि अनि यहाँनिर फेरि हामीले दुईटा कोठा बनाएर राखौँ कि यो चाहिँ एउटा म्याक्सी म्याक्स र एउटा चाहिँ म्याक्सिमिनको लागि होइन। अब यस पछाडिको यसको हामीले यहाँ कति राखौँ त, यो 400 400 सबै 400 छ है। यो चाहिँ 400 400 र 400 छ। अब यो 380 380 अनि यो 440 अनि यो सबै 440 मा छ है, 440 छ। अब यो कति छ भन्दाखेरि 360 अनि 420 अनि यो 480 अनि यो पनि 480 र यो पनि 480 छ र यसमा 340 छ अनि यो 400 छ अनि यो 460 छ, 520 र यो पनि 520, यो 320 भयो, 380 भयो अनि यो 440, यो 500 र यो 560। यो चाहिँ हामीलाई भेल्यु दिएको छ है। अब हामीले यहाँनिर चाहिँ के गरौँ भने नि, एउटा चाहिँ यसरी म्याक्सी म्याक्स लेखौँ है, अनि अर्को चाहिँ म्याक्सी मिन लेखौँ न होइन। यो यसरी अटम न यसरी यो म्याक्सी म्याक्स यो म्याक्सी मिन भनेको यो भनेको हाम्रो अप्टिमिस्टिक वाला, अप्टिमिस्टिकको लागि हैन, यो अप्टिमिस्टिकको लागि, यो चाहिँ पेसिमिस्टिकको लागि के, यो चाहिँ पेसिमिस्टिकको लागि। यो म्याक्सिम्याक्सलाई अप्टिमिस्टिक भन्छ, म्याक्सिमिनलाई के भन्छ, पेसिमिस्टिक भन्छ है। अब हामीले सुरुमा यसलाई के छान्नु पर्यो भने नि, यो चाहिँ म्याक्सिमम अफ म्याक्सिमम, पहिला म्याक्सिमम भेल्यु हेर्दा त यहाँ त सबै 400 छ हैन, यहाँनिर म्याक्सिमम भेल्यु हेर्दाखेरि त 440 छ, यहाँनिर म्याक्सिमम भेल्यु हेर्दाखेरि त 480 छ, यहाँनिर म्याक्सिमम भेल्यु हेऱ्यो भने 520 छ, यहाँ म्याक्सिमम भेल्यु हेरौँ भने 560, यो त सबै म्याक्सिमम हो नि त हैन। अब यो S1 को म्याक्सिमम 400, S2 को म्याक्सिमम 440 हुँदै हुँदै गयो। अब सबैभन्दा ठुलो भनेको चाहिँ 560 है, 560 भनेपछि अब हाम्रो यो के भयो भन्दाखेरि यो म्याक्सी म्याक्स अनुसार हाम्रो क्राइटेरिया के हुन्छ S5, S5 भनेको 14 हुनुपर्छ क्या। हामीले maximum of maximum profit कमाउनु पर्यो भने हाम्रो स्ट्राटेजी, हाम्रो एक्सन चाहिँ S5 हुनुपर्छ हैन। अब त्यस्तै हामीले यसलाई के भनेको भन्दाखेरि म्याक्सिमिन भनेको चाहिँ म्याक्सिमम अफ मिनिमम। पहिला यसको मिनिमम भेल्यु त्यही 400 नै छ, यसमा मिनिमम भेल्यु भनेको 380 छ र यसमा मिनिमम भेल्यु भनेको 360 भयो, यसको मिनिमम भेल्यु भनेको 340, यसको मिनिमम भेल्यु भनेको 320 है। अब मिनिममको म्याक्सिमम चाहिन्छ, म्याक्सिमम अफ मिनिमम, यो त सबै मिनिमम हो नि त। यो मिनिममको सबभन्दा म्याक्सिमम चाहिँ 400 भएको हुनाले अब हाम्रो यो चाहिँ S1, यो चाहिँ हाम्रो S1बाट जानु पर्यो है। अब यहाँनिर हामीले म्याक्सिमिन क्राइटेरिया अनुसार चाहिँ हाम्रो S1 अथवा 10 पर्छ क्या। हामीले यो S1 को मान जम्मा 10 लियौँ भने चाहिँ यति बेला हाम्रो म्याक्सिमिन क्राइटेरिया अनुसार नाफा मध्येको सब कम्ती नाफा मध्येको धेरै नाफा चाहिँ यहाँबाट आउँछ र म्याक्सिम्याक्स भनेको चाहिँ धेरैको नाफा मध्येमा फेरि धेरै भन्यो भने चाहिँ हाम्रो यो S5बाट आउँछ भन्ने एउटा कुरा भयो है। अब हामीले यो कन्फ्युज होला हैन। अब मिनी म्याक्स भन्छ है यसलाई चाहिँ। अब जस्तै यसलाई चाहिँ मिनी म्याक्स, मिनी म्याक्स भनेको चाहिँ मिनिमम अफ म्याक्सिमम लस, सबैभन्दा धेरै घाटाको सानो भनेको यो। अब यो चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो चाहिँ घटाउनु पर्छ। अब कहाँबाट घटाउने भन्दाखेरि यो एउटा कुरा याद गरौँ हैन। यो जस्तै यो N1 मा छ नि, N1 मध्येको सबभन्दा ठुलोबाट सानोलाई घटाइदिने, N2 मा भएका सबभन्दा ठुलो मध्येमा सानोलाई घटाइदिने, N3 त्यस्तै, N4 त्यस्तै। यो भनेको चाहिँ स्टेट अफ नेचरबाट हेर्नु पर्यो क्या। यो स्टेट अफ नेचरमा भएका ठुलो मध्येबाट सानोलाई घटाइदिने। जस्तै यो 400 माइनस 400, 400 माइनस 380, 400 माइनस 360, 400 माइनस 340, 400 माइनस 320। यहाँ सबभन्दा ठुलो 440, 440 माइनस 400, 440 माइनस 400 गर्दै जाने होइन। म एउटा दुईटा गर्छु अनि त्यस पछाडि बाँकी चाहिँ कन्टिन्यू गर्ने। अब फेरि यसलाई हामीले तान्नु पर्यो क्या, टेबल चाहिँ बनाउनु पर्यो नि त होइन। सेम अहिलेको स्टाइलले फेरि यो चाहिँ छुट्टै टेबल चाहिँ बनाउनु पर्यो क्या। त्यस कारणले यो चाहिँ होइन यहाँ फेरि टेबल बनाउनु पर्यो होइन। यसरी यो अब हाम्रो अभ्यासको कारणले छिटो भइहाल्छ होइन। अब यसो गर्यो अनि यसलाई चाहिँ अब अघि नै लेखिसकेको हुनाले यसलाई सिधा हामीले एन गर्दा पनि भयो। यहाँ 10, अब यो चाहिँ अलिकति आउँछ है, N1, N2 भनेको 11, N3 भनेको 12, N4 भनेको 13, N5 भनेको 14। त्यसै नै फेरि यहाँनिर हामीले S1 भनेको 10, S2 भनेको 11, S3 भनेको 12, S4 भनेको 13, S5 भनेको चाहिँ 14 भयो है। अब यहाँ घटाउनु पर्ने चाहिँ हुन्छ हामीलाई, त्यस कारणले म एउटा लाइन चाहिँ घटाएर देखाउँछु अनि बाँकी चाहिँ अटोमेटिक घटाएर राख्दा भइहाल्छ है। हामीले एउटा लाइन चाहिँ घटाएर हेरौँ न, अनि त्यहाँबाट बाँकी उस्तै उस्तै त हुन्छ सबै। अब जस्तै यहाँनिर मैले एउटा लाइन चाहिँ घटाएर देखाउने भएँ होइन, अर्को लाइन चाहिँ अटोमेटिकली मैले घटाएर क्यालकुलेटरबाट राख्ने भएँ मैले। जस्तै यसो गरेँ, अलिकति कोठा सानो भएछ। यो चाहिँ अब हाम्रो यो ठाउँ चाहिँ हाम्रो मिनी म्याक्स है, यो चाहिँ मिनी म्याक्स, म्याक्सिमम लस मध्येमा मिनिमम भयो है। अब अघि मैले भनिहालेँ N1 भनेको, अब यसलाई हामीले N1 लाई हेर्नु पर्यो। जस्तो अब यो N1 यो मध्येमा सबभन्दा ठुलो भनेको 400बाट सबैले घटाउनु पर्यो, यहाँ सबभन्दा ठुलोबाट सानोले घटाउनु पर्यो है। तर कहिले कहिले अब यस्तो पनि हुन सक्ला हैन, कहिलेकाहीँ चाहिँ यो हाम्रो एन चाहिँ यता होला नि फेरि हैन, एन जति चाहिँ यता होला एस चाहिँ यता होला, त्यस्तो भयो भने चाहिँ यसरी हेर्नु पर्यो, यसरी हेर्नु पर्यो क्या, यो सबभन्दा ठुलो मध्येमा सानोलाई हैन। यदि N1 यता भयो भने यो त यसरी हेर्नु पर्यो हैन। त्यसो हुनाले यो चाहिँ कता पर्छ त्यही आधारमा चाहिँ गर्नुपर्ने हुन्छ हैन। अब मैले यहाँनिर 400 है, जस्तो यसो सबभन्दा ठुलो त 400 हो नि त, 400 माइनस 400 0, यसरी क्या, 400 माइनस 380 20 हैन, 400 माइनस 360 40 यसरी क्या। अनि यो 400 माइनस 340 60, 400 माइनस 320 80, यसरी घटाउनु पर्यो क्या। अब बाँकी चाहिँ म चाहिँ यहाँ नघटाउने भएँ। अब दोस्रोमा चाहिँ के गर्ने भयो भन्दाखेरि सबभन्दा ठुलो त 440 भयो है, 440 माइनस 400 भनेपछि यो 40 आयो, 440 माइनस 440 0, 440 माइनस 420। अब मैले यहाँ चाहिँ घटाउँदै मात्रै राखेँ, 440 420 भने कति हुन्छ यो चाहिँ हामीलाई 20 हैन। अब 440 माइनस 400 भनेको 40, 440 माइनस 380 भनेको यो चाहिँ 60 भनेर डाइरेक्ट घटाएर राखेँ। अब यसमा N3 मा सबभन्दा ठुलो कुन चाहिँ मान रहेछ भन्दाखेरि 480बाट सबैले घटाउनु पर्यो। अब 480 अगाडि 480 हैन, 480 माइनस 400 यो 80 भइहाल्यो, 480 माइनस 440 40 भइगयो, 480 माइनस 400 0। अब 480 माइनस 400 कति त 60 हैन। यो अब कति भयो त 480 माइनस 460 यो फेरि 20 भयो हैन। 480बाट 440 गर्दाखेरि कति हुन्छ त फेरि 480 माइनस 440 भने यो चाहिँ हाम्रो 40 भयो है। एवं प्रकारले फेरि अब अर्कोमा सबभन्दा ठुलो मान कति रहेछ भन्दाखेरि यहाँनिर ठुलो मान चाहिँ 520 हैन। अब 520बाट सबै घटाउँ है, 520 माइनस हैन 400 गर्दाखेरि 120 हैन, फेरि 520 माइनस 440 गर्दाखेरि हैन, 520 माइनस 440 गर्दाखेरि यो 80, अनि फेरि हैन त्यसरी नै घटाउनु पर्यो नि त, अनि 520 माइनस 440 पछि यो 80, अनि हैन यो यसलाई घटाउँदै जाउँ। अब यसलाई घटाउँदै जाँदाखेरि हाम्रो कति हुने भयो भन्दाखेरि यसो तरिकाले भयो 120 80 यसरी बस्यो र फाइनलमा सबभन्दा ठुलो भनेको हाम्रो 560 है। 560बाट 400 गर्दा 160, अनि 560बाट फेरि 440 गर्दाखेरि यो 120 हैन, अनि फेरि 560बाट 480 घट्दाखेरि यो 80, 560बाट 520 घट्दाखेरि यो 40, यो चाहिँ 0 भयो है। अब यति आइसके पछाडि हामीले के गर्नुपर्छ भन्दाखेरि यो अवस्था आइसके पछाडि अब हामीले गर्ने भनेको चाहिँ यो चाहिँ अब हेर्नु पर्यो है त, म्याक्सिमम यो त लस हो नि त। अब यसमा सबभन्दा म्याक्सिमम लस चाहिँ कति छ घाटा भन्दाखेरि नि सबभन्दा धेरै घाटा भनेको यहाँ 160 है। यहाँ सबैभन्दा धेरै भनेको म्याक्सिमम भेल्यु भनेको 120, यहाँनिर म्याक्सिमम भनेको 80, यहाँबाट म्याक्सिमम भनेको 40 हैन, यहाँबाट म्याक्सिमम भनेको चाहिँ 60। अब यो त मिनिमम हुनु पर्यो हैन, यो त अब मिनिमम हुनु पर्यो नि त। अब मिनिमम अफ म्याक्सिमम लस, अब यसको मिनिमम चाहिँ हामीलाई यो 40 भयो, त्यसको मतलब कति भयो S4 हैन। भनेपछि यसलाई हामीले मिनिम्याक्स अनुसार हाम्रो के हुनु पर्यो S4 अथवा हामीलाई 13 हुनु पर्यो क्या। यो चाहिँ अब यस्तो प्रकारले भयो हैन। अब यसको हामीले एन्सर दिँदाखेरि चाहिँ हैन, एन्सर लेख्दाखेरि चाहिँ अब हामीले के लेख्नु पर्यो भन्दाखेरि फाइनली एन्सर लेख्नु सिक्नु पर्यो हैन। अब हामीले यहाँनिर भनेकै छ अहिले त्यो अनुसार राखिदिउँ न, धेरै लामो एन्सर लेख्नु पर्दैन। म्याक्सिमम पेसिमिस्टिक भनेको रहेछ हैन। त्यो भनेपछि अब हामीले नम्बर 1 हैन, यो म्याक्सिम्याक्स यसलाई यसो गर्दा पनि हुन्छ हैन। S5 अनि यहाँनिर 14 अनि 2 भनेको पेसिमिस्टिक नै लेख्नुपर्छ है। पेसिमिस्टिक अनुसार हाम्रो कति छ S1 ब्राकेटमा 10 नम्बर 3। अब हाम्रो के भनेको छ यसले मिनिम्याक्स, मिनिम्याक्स भनेको लस टेबल हैन, मिनिम्याक्स यो चाहिँ हाम्रो कति S4 अथवा 13, यो चाहिँ हाम्रो एन्सर भएको। अब हामीले यो मैले जस्तै नि मैले एकचोटि छलफल गरेको थिएँ। अब जस्तै यहाँनिर 63 मार्कको क्वेसन हेर्नु, यहाँ त दुईटा मात्रै रहेछ। अप्टिमिस्टिक भनेको म्याक्सिम्याक्स भइगयो, पेसिमिस्टिक भनेको म्याक्सिमिन भयो। अब यसमा हामीलाई के भन्छ मिनिम्याक्स दिएको छैन। अब हामीले यो चाहिँ सानै पर्यो हैन, अनि यसलाई चाहिँ यसरी यहाँ थप्नु पर्यो। अब यति मध्येको सबभन्दा ठुलो भनेको 200 भइहाल्यो हैन, 200। अनि यति मध्येको ठुलो भनेको हाम्रो कति हुन्छ 210 भइहाल्यो हैन। अनि त्यसपछि यति मध्येको ठुलो भनेको हाम्रो 220 भइहाल्यो। अनि त्यसपछि यति मध्येको ठुलो भनेको हाम्रो 230। अब यसले त के भनेको छ, अब म्याक्सिमम मध्येको पनि म्याक्सिमम भनेको छ। अब सबभन्दा ठुलो भनेको हाम्रो कुन हो त 220 हैन, होइन 230, 230 चाहिँ हाम्रो सबभन्दा म्याक्सिमम हो नि त हैन। यो 200 मा चाहिँ 210, 200, 230 हुनाले अब हाम्रो म्याक्सिमम क्राइटेरिया अनुसार S4 लाई लिनु पर्यो हैन, S4 लाई लिनु पर्यो। अनि त्यस्तै तरिकाले अब हाम्रो मिनिम्याक्स अन्तर्गत हैन यो यहाँ यस्तै बनाउनु पर्यो हैन। यो अब यो म्याक्सिमिन अनुसार चाहिँ अब यहाँको सबैभन्दा सानोको 200, सबैभन्दा सानो भनेको 180, सबैभन्दा सानो भनेको 160, सबैभन्दा सानो 140। सबैभन्दा यहाँनिर ठुलो चाहिँ कुन हुन्छ त 200 हुन्छ। त्यसकारणले म्याक्सिमिन अनुसार S1 हुन्छ। त्यति भए हाम्रो यो भइहाल्छ। मलाई लाग्छ यो 5 मार्क्सको क्वेसन सोधेको हुनसक्छ हैन। अब यहाँनिर आएर फेरि हेरौँ है त। अब त्यस पछाडि अब यसलाई के के सोध्यो, म्याक्सिमिन म्याक्सिम्याक्स, ल यता र उता यहाँ सोधेको छ है। यसलाई पहिला चाहिँ म्याक्सिमिन भनेको छ नि, पहिला चाहिँ यसलाई चाहिँ म्याक्सिमिन भनेको छ, त्यही आधारमा चाहिँ उत्तर चाहिँ दिनुपर्ने हुन्छ नि हैन। अब यहाँनिर हैन हामीलाई सुरुमा चाहिँ म्याक्सिमिन पहिला लेख्नु पर्यो अनि चाहिँ म्याक्सिम्याक्स लेख्नु पर्यो है। अब म्याक्सिमिन भनेको चाहिँ कस्तो नि, यति मध्येमा सबैभन्दा सानो भनेको त 2000, 4000, 8000, 25,000 सबभन्दा म्याक्सिमिन हैन, मिनिमम अफ म्याक्सिमम निकाल्नुपर्छ। सबभन्दा सानो भनेको यहाँनिर 2000 भयो। अब दोस्रोमा जाँदाखेरि सबैभन्दा सानो भनेको यहाँ माइनस छ नि त हैन। अब यहाँ त माइनस छ है, यो माइनस सबभन्दा सानो हो। अनि मिनिमम अफ म्याक्सिमम भन्ने हुन्छ। अब यसको मिनिमम चाहिँ हामीले हेरौँ त, सबैभन्दा मिनिमम भनेको छ नि यो 500 होइन नि, माइनस 1000 हैन, माइनस 3000 चाहिँ सबभन्दा सानो हुन्छ। माइनसमा चाहिँ जति ठुलो अङ्क हुन्छ त्यो चाहिँ सबभन्दा सानो हुन्छ। यी माइनस 3000 चाहिँ सबैभन्दा सानो हो। अब यसमा सबैभन्दा ठुलो भनेको 20,000 अनि 10,000, 12,000, 7,000, सबैभन्दा सानो चाहिँ यसको 7,000 हो। तर यो यसले के भनिरहेछ हामीलाई भन्दाखेरि हैन, म्याक्सिमम अफ मिनिमम हैन, म्याक्सिमम अफ मिनिमम। अब म्याक्सिमम अफ मिनिमम चाहिँ कुन हुने भयो भन्दाखेरि यो 2000 माइनस 3000 7000 हुनाले यो S3 भयो क्या हाम्रो। यो चाहिँ अब हाम्रो यो एन्सर चाहिँ हाम्रो S3 भयो, यो S3 चाहिँ हाम्रो एन्सर भयो। किनभने यो 2000 माइनस 3000 यो 7000 हुनाले म्याक्सिमिन भनेको मिनिमम मध्येको ठुलो चाहिँ 7000 भयो। अब अर्को चाहिँ हाम्रो छ म्याक्सिम्याक्स छ है। म्याक्सिम्याक्स भनेको चाहिँ सुरुमा फेरि म्याक्सिमम भ्यालुहरू हेर्नु पर्यो। अब म्याक्सिमम भ्यालु कुन छ भन्दाखेरि यतिमा म्याक्सिमम भ्यालु भनेको 25,000 छ है। यसको म्याक्सिमम भ्यालु भनेको 25,000।
अब यसको म्याक्सिमम भेल्यु भनेको 6000, 6000, यसको म्याक्सिमम भेल्यु भनेको 20,000। अब यो क्वेसनले भनेको छ म्याक्सिम्याक्स भनेको म्याक्सिमम अफ म्याक्सिमम भनेको चाहिँ 25,000 हुनाले एस वान। त्यसकारणले हाम्रो म्याक्सिमिनको क्राइटेरिया अनुसार हामीले एस थ्रीलाई छनौट गर्नु पर्यो र म्याक्सिमम क्राइटेरिया अनुसार हामीले एस वानलाई छनौट गर्नु पर्यो। त्यति लेखेपछि त हाम्रो एन्सर आयो है, त्यति नै लेख्नुपर्छ, हाम्रो एन्सर चाहिँ पुरा भयो। अब यहाँनिर फेरि यसमा पनि त्यस्तै हो है, यो पनि सेम हो नि त। अब यहाँ पनि हाम्रो स्टेट अफ नेचर यता छ होइन। अब यो र यो फरक हो, यसको स्टेट अफ नेचर यस्तो छ, यसलाई त यसै राखिदियो होइन। भनेपछि अब हामीले कोठा चाहिँ कता बनाउनु पर्यो भन्दाखेरि तलतिर बनाउनु पर्यो क्या, यतातिर जानु पर्यो नि त हामीले त होइन। यो त हाम्रो त यसै जानुपर्ने भयो। अब तिमीले के भन्छ म्याक्सिम्याक्स, अब यता लेख्नु पर्यो म्याक्सिम्याक्स होइन। यो त किनभने स्ट्राटेजीहरू मध्येको हो नि त होइन। अब म्याक्सिम्याक्स भनेको यसमा सबैभन्दा ठुलो भनेको कति रहेछ 4, यसमा सबैभन्दा ठुलो भनेको यसमा 9, यसमा सबैभन्दा ठुलो भनेको कति रहेछ हाम्रो 7 रहेछ। अब यसरी नै हामीले गरिसकेपछि अब हाम्रो यहाँ के छ भन्दाखेरि म्याक्सिम्याक्स अनुसार हाम्रो कुन भयो त अब यो चाहिँ भयो नि त। अब यो 9 भएपछि हाम्रो स्ट्राटेजी नम्बर 2 होइन, 2। अब यहाँ के गर्नु पर्यो हाम्रो म्याक्सिमिन मिनिमम, यसको मिनिमम यहाँ 0 हुँदैन है, माइनस हुन्छ। अनि यसको मिनिमम भनेको माइनस 2 हुन्छ, अनि यसको मिनिमम भनेको चाहिँ 2 हुन्छ होइन। अब हाम्रो माइनस फाइभ भन्दा माइनस टू ठुलो, माइनस टू भन्दा टू ठुलो हुनाले अब यसको हाम्रो स्ट्राटेजी नम्बर 3 हाम्रो के गर्नु पर्यो सेलेक्सन चाहिँ गर्नुपर्ने हुन्छ होइन। यो स्ट्राटेजी नम्बर कति छ हाम्रो यहाँमा त यहाँनिर यसको मिनिमम यति भइगयो होइन, यसको मिनिमम अब यसरी हाम्रो छनौट भयो होइन। अब यसै तरिकाले अब यस्तो अरू बाँकी पनि भाइ बहिनीले गर्दै जान सकिनेछ है।